दर्शकबिन, हामीले भुन्टी सिरियल हेरिरहँदा भने यतिखेर सुकुमायालाई भने फिल्म खेल्नबाट चाहिँ वञ्चित गराएका छन्। किनभने डाइरेक्टर र प्रड्युसरले भनेको कुरा नमान्दा डाइरेक्टर र प्रड्युसरले छोटो कपडा लगाएर आऊ अडिसन दिनको लागि भनेर सुकुमायालाई भनेका थिए। तर सुकुमायाले भने ती कुराहरू नमानेर आफ्नै वेशभूषा र आफ्नै समाजमा पहिचान दिने खालका लामो कपडा लगाएर गइसकेपछि सुकुमायालाई चाहिँ त्यहाँबाट फिल्मको अडिसन दिनबाट चाहिँ वञ्चित गराएका छन्। त्यसपछि सुकुमायाले मुखभरि जवाब दिँदै डाइरेक्टर र प्रड्युसरलाई जवाब दिँदै ती अर्को अडिसन दिनको लागि आएको 5जना हिरोइनहरूलाई पनि आफ्नो इज्जत फाल्नको लागि यो प्रड्युसर र डाइरेक्टरले छोटो कपडा लगाएर चाहिँ आउनु भनेका हुन् र यिनले हाम्रो इज्जतमाथि दाग लगाउने कार्यहरू र यिनीहरूको नियतहरू ठिक नभएको कुरा व्याख्या गरेर सुकुमायाले ती अन्य अडिसन दिन आएका हिरोइनहरूलाई बताइसकेपछि तिनीहरू पनि सुकुमायाको कुरा सुनेर हो यिनले चाहिँ यिनको नियत पहिलेबाट मलाई ठिक लागेको छैन, त्यसैले यिनले हिरोनी बनाउने नाममा हाम्रो चरित्रमाथि हत्या गर्न खोजेको, हाम्रो चरित्र हत्या गर्न खोजेको हो भन्दै सबैजना सुकुमायाको कुरा सुनेर त्यहाँबाट सुकुमायासँग गइसकेका छन् भने एकजना भने म जसरी पनि हिरोनी बन्छु भनेर त्यहीँ बसेर डाइरेक्टर र प्रड्युसरसँगै खाजा खाने र घुम्ने भनेर त्यहाँबाट निस्केका छन्। हो दर्शक, के सुकुमायाले यो अन्य अडिसन दिने हिरोइन बन्नको लागि आएका केटीहरूलाई यो आफ्नो चरित्रमाथि दाग लाग्ने कुराहरू र प्रड्युसर र डाइरेक्टरको नियत ठिक नभएको कुराहरू बताएकोमा के तपाईँहरूलाई कस्तो लाग्छ? के सुकुमायाले ठिक गरिन् त? हो दर्शकबिन, के कस्तो लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा दिनु भने अवश्य नभुल्नुहोला। उतापट्टि पूर्णिमा र टोकोलेको सम्बन्ध भने उस्तै छ। हो दर्शकबिन, टोकोले र पूर्णिमाको सम्बन्ध जतिखेर भए पनि टोकोलेसँग माफी माग्छु भनेर पूर्णिमा गए पनि दुवैजनाको सम्बन्ध भने मिल्न सकेको छैन। हो दर्शकबिन, उतापट्टि कान्छी आमाले भनेको कुराहरू पूर्णिमाले फलो गर्न नसक्दा टोकोले र पूर्णिमाको सम्बन्धमा यस्तो दरार उत्पन्न भएको हो। हो दर्शकबिन, आजको छोटो रिभ्यू भिडियो यति नै। तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।